काल कति प्रकारका हुन्छन्?
काल त तीन प्रकारका हुन्छन् हैन? एउटा झुन्डिएर मर्ने प्रकार, अनि खोलामा हाम फाल्ने प्रकार, अनि एउटा विष खाने प्रकार।
ए हो?
हजुर।
त्यसमा भूतकाल, भविष्यकाल, वर्तमानकाल होइन त्यसमा?
भूत भविष्य? होइन, भूत भविष्यकाल पनि हुन्छ त।
हुन्छ?
अब त्यो झुन्डेर मर्ने काल हो हुन्न नि त, त्यो त छुट्टै प्रकारको हो।
ए, भनेपछि तपाईँले सिधै मर्ने काललाई सम्झिनु भयो?
हजुर।
ए ल, ठिक छ।
अब काल भनेको त अब माथि यो पेड़ छ नि, झुन्डेर मर्ने काल हो त नि, त्यही हो।
यसरी टोपी गरेर कहाँ आयो भनेर सोच्यो होला होइन? ल त सुन त, ल हेर सर, ह्या हामीलाई सोध न, हामीलाई थाहा हुन्छ, यस्तोलाई सोधेर हुन्छ के हो? अब यो हिसाबले त उसले काल कति प्रकारको हुन्छ भन्दा तपाईँलाई यो रिप्लाई, यो जवाब पाइयो होइन? ल हेर्नुहोस् ल, खास गरेर काल वर्तमान काल, भविष्यकाल, भूतकाल, मेरो हिसाबले तीन प्रकारको हो कि जस्तो लागेको छ है। अब उसले भने जसरी त ल है, वर्तमान काल, भविष्यकाल, भूतकाल अनि ढकाल, ढकाल पनि आउँछ तर है सरी माफ गर्नु होला, ढकाल समय हात नभएको जिब्रो फुस्किहाल्यो ल। भाइ।